अब चाहिँ म हजुरहरूलाई चाहिँ एकदमै बजेट फ्रेन्डली सेगमेन्टमा भएका हामीसँग सानो सानो स्मल ह्याचब्याक गाडीहरू हुन्छ नि, त्यो चाहिँ म हजुरलाई लस्करै भन्छु, हजुरले ड्याङ्की ड्याङ हेर्नु होला अनि फेभरेट गाडी कुन हो त्यो कमेन्ट पनि गर्नु होला।
नमस्ते आदरणीय दर्शकवृन्द, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज म अहिले ठ्याक्कै यो सीतापाइला चोकमा रहेको एनएस अटोमोबाइलमा छु र यहाँनिर चाहिँ साथीहरू अहिले यो जाडो मौसमको लागि चाहिँ भनेर 60% फाइनेन्सको सर्भिस पनि रहेको छ। यो एक्स्ट्रा चाहिँ तपाईँलाई जानकारी गराइहालेँ र यहाँनिर सस्तोदेखि राम्रोसम्म अथवा तपाईँले बाइक ल्याएर गाडी पनि लैजान सक्नुहुन्छ भने तपाईँको बजेट अनुसारको गाडी एक्सचेन्ज पनि गर्न सक्नुभयो र किन्न त सकि नै हाल्नुभयो। अब चाहिँ भने म तपाईँहरूलाई एनएस अटोमोबाइलको सेल्स पर्सनलाई चाहिँ माइक हस्तान्तरण गर्दछु, बाँकी जानकारी उहाँले दिनुहुनेछ है त।
Thank you so much होइन फर the mic handling. अब चाहिँ म चाहिँ मुना महर्जन हो अनि एनएस अटोमोबाइल्समा सबैजनालाई धेरै धेरै स्वागत र दाइले मलाई माइक दिनु भइसकेको छ। आज यति एक्साइटिङ गाडीहरू छ नि हामीसँग होइन, 60% फाइनेन्समा बबाल बबाल गाडी, हुन्डाई, सुजुकी, टोयोटा, टाटा, कुन भन्नुहुन्छ कि जिप कम्पस, जिप कम्पनीको धरी हामीसँग चाहिँ गाडी एभाइलेबल छ। आज कुन कुन छ, कस्ता कस्ता छन्, कति रेटमा छ भनेर चाहिँ म हजुरलाई देखाइहाल्छु। Let's get started. र सुरुमा सुरु गरौँ एकदम नै हजुरहरूले खोजिरहनु भएको एसयुभी गाडीसँग है। सो म अहिले पनि भनिरहेको छु, जति पनि मैले आज गाडीको बारेमा भन्छु त्यो चाहिँ हाम्रो सर्ट मात्रै भिडियो हुन्छ। थप जानकारीको लागि अब हाम्रो पेजेस छ, त्यसलाई हजुरले फलो पनि गर्न सक्नुहुन्छ। सो गाडीको बारेमा म भनिहाल्छु। यो चाहिँ गाडी रहेको छ कियाको सेल्टोस HTX मा 2021 मोडलको सिङ्गल ह्यान्डेड गाडी, अहिलेसम्म 44,000 रन भएको, कुनै पनि एक्सिडेन्ट रेकर्ड नभएको प्लस नडुबेको गाडी है। त्यो चाहिँ 100% ग्यारेन्टी हो, लिखित ग्यारेन्टी पाउनुहुन्छ। गाडीको ओभरअल कन्डिसन एकदम नै राम्रो छ। यदि हजुर चाहिँ अब बजेटमै हुनुहुन्छ, मेरो बजेट अलिकति टाइट छ तर मलाई चाहिँ हुन्छ नि क्रेटा बराबरकै पर्फर्मेन्स चाहियो, फिचर्स पनि एकदमै धेरै चाहियो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको लागि बेस्टेस्ट अप्सन हो। अब कन्डिसन त मैले भनिहालेँ, फिचर्स तपाईँको प्रिमियम फिचर्स जस्तै push start stop button, sunroof भयो, क्रुज कन्ट्रोलदेखि लिएर सबै पाउनुहुन्छ। मूल्य रहेको छ 47,50,000 रुपियाँ। नेगोसिएसन, फाइनेन्स र एक्सचेन्जको सेवा सुविधा हजुरले पाउनुहुन्छ। गाडी हेर्नको लागि हजुरले कहाँ आउनु पर्यो भन्दाखेरि चाहिँ एनएस अटोमोबाइल्समा भिजिट गर्नु पर्यो। अब म हजुरलाई एकदमै हुन्छ नि, मेरो पार्किङ स्पेस एकदमै सानो छ, प्लस मलाई चाहिँ डिजल पेट्रोल गाडी चाहिँ म नचढ्ने, अफिस टु घर, घर टु अफिस गर्ने, प्लस अटोमेटिकमा गाडी खोजिरहनु भएको छ भने चाहिँ यो चाहिँ तपाईँको बेस्टेस्ट अप्सन हुन्छ। किन भन्नुहुन्छ भने चाहिँ महिन्द्राको E2O गाडी रहेको छ, इभी गाडी के एकदम नै कस्ट इफेक्टिभ आउँछ, हजुरलाई थाहा होला होइन। सिङ्गल चार्जमा 150 किलोमिटरको रेन्ज दिन्छ। मूल्य रहेको छ एकदम नै एफोर्डेबल रेन्जमा 8,90,000 रुपियाँ, 2016 मोडलको रहेको छ। सिटिङ क्यापेसिटी चाहिँ 4जना मजाले कम्फर्टेबली ड्राइभ गर्न सक्नुहुन्छ। अफिस टु घर जान नि पाउनुभयो, अलिअलि भ्यालीभन्दा बाहिर पुग्छु भने नि पाउनुभयो। हेर्नु न आजभोलि त चार्जिङ स्टेसनको केही कमी नै छैन कि, मूल्यमा घट्ने त घटि नै हाल्छ, तपाईँले एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। गाडी हेर्नलाई कहाँ आउनु पर्यो? एनएस अटोमोबाइल्समा। अब इभी नै देखाइरहेको छु मैले होइन। अब यो गाडी नचिन्ने चाहिँ सायद नै हुनुहुन्छ होला के। अब यो एमजीको फुल फर्म हुन्छ नि के हो त्यो चाहिँ हजुरले कमेन्ट गर्नु होला, म चाहिँ भन्दिनँ है, त्यो तपाईँले आफैले गेस गरेर भन्नु होला। यो चाहिँ 2021 मोडलको गाडी हो, सिङ्गल ह्यान्डेड गाडी, अहिलेसम्म 21,300 चान्चुन रन भएको छ है। सिङ्गल ह्यान्डेड गाडी, अहिलेसम्म एक्सिडेन्ट रेकर्ड केही पनि छैन, सिङ्गल स्क्र्याचेस पनि पाउनुहुन्न यो गाडीमा हजुरले। एकदमै तपाईँको सिङ्गल चार्जमा चाहिँ तपाईँको एराउन्ड 350 भन्दा प्लसको रेन्ज दिन्छ यो गाडीले। अब तपाईँ कहाँ जानुहुन्छ, भ्याली बाहिर भन्दा बाहिर जानुहुन्छ कि होइन, अब यतैको लागि हो कि तपाईँको अफरोडिङको लागि पनि एकदमै राम्रो ग्राउन्ड क्लियरेन्स छ। फिचर्स त मैले इभी गाडीमा के नै भन्नु कि, झन् यो तपाईँको युके ब्रिटेन ब्रान्ड हो, यसमा तपाईँको पार्ट्सहरूदेखि लिएर सबै नै एकदमै तपाईँको रिलायबल, ड्युरेबिलिटीको कुरा गर्नुहुन्छ भने एकदमै टिकाउ पनि हुन्छ, हजुरलाई थाहा होला। अब मूल्य रहेको छ मात्रै 32,75,000 रुपियाँ। नेगोसिएसन, फाइनेन्स र एक्सचेन्ज तपाईँले गर्न सक्नुहुन्छ। एनएस अटोमोबाइल्समा आउनु होला। अब मैले चाहिँ उता किन फर्केर हेरिराखेको भनेर हजुरले सोचिराख्नु भयो होला होइन। यो गाडीको लुक्स यति बवाल छ कि हेऱ्यो भने हेरे हेरे हुन्छ, त्यही भएर काम बिर्सिन्छु कि भनेर पछाडि हेरेको हो। यो गाडी चाहिँ हेर्नु तपाईँले हुन्छ नि कुन कम्पनी देख्नु भइहाल्यो होइन, जिपको यो जिप कम्पस लङ्गिट्युडमा रहेको छ, 2018 मोडलको सिङ्गल ह्यान्डेड गाडी, अहिलेसम्म कम्पनीमै सर्भिसिङ गरिएको गाडी, प्लस तपाईँको कन्डिसन भन्नु चाहिँ यो गाडी कतिको रिलायबल हुन्छ नि, कतिको बलियो छ। तपाईँ हुन्छ नि भ्यालीभन्दा बाहिर जानुभयो भने जस्तै तपाईँको ओभरटेकिङको कुरामा कति स्मुथ हुन्छ यो गाडी, हजुरलाई थाहा होला। ओभरटेकिङ भयो, पावर भयो, पिकअप भयो होइन। अब जस्तै जाडो महिनाको लागि भने त हजुरले यसमा त 60%सम्म फाइनेन्स पनि गर्न सक्नुहुन्छ। अब मूल्य रहेको छ तपाईँको जम्मा 52 लाख रुपियाँ। आउँदाखेरि यो गाडी करोडौँको गाडी हो है, 2018मा आउँदाखेरि सेकेन्ड ह्यान्ड मार्केटमा आएपछि गाडी एकदमै कम आउँछ।
आउने बित्तिकै तपाईँको गइहाल्छ। अब हामीसँग यही एउटा हो अहिले। अब हजुरले आएर चेक जाँच गरेर सबै गरेर लिएर जान सक्नुहुन्छ। मूल्य रहेको छ 52 लाख, नेगोसिएसन फाइनेन्स भइहाल्छ। जाडोको लागि 60%सम्म फाइनेन्स मैले भनि नै हालेँ। अब यो गाडी हेर्नको लागि चाहिँ हजुरले कहीँ पनि होइन, एनएस अटोमोबाइल्समा आउनुपर्ने हुन्छ। अब तपाईँ कहाँ जानु पर्यो? मनाङ जानु पर्यो, मुस्ताङ जानु पर्यो, अफ रोड जानु पर्यो, भ्यालीभन्दा बाहिर जानु पर्यो, तपाईँको बिजनेस छ, तपाईँ हुन्छ नि के अरे ठेकदार हुनुहुन्छ, ठेकापट्टाको काम गर्नुहुन्छ होइन, अब साइटहरूमा भिजिट गर्न जानु पर्यो। अब अफ रोड के अरे फोर व्हिल नभएको गाडी त चढेर भएन, अफ रोडिङ त तपाईँको मजाले हुन्छ। अब नेपालको बाटो हजुरलाई थाहा छ, हामीले आफैले बनाएको बाटो हो, कस्तो छ भनेर हजुरलाई देख्नु भएको छ होइन। सो यो गाडी चाहिँ तपाईँको लागि नै हो कि किन भन्नुहुन्छ भने चाहिँ इसुजुको भी क्रस रहेको छ यो फोर व्हिल ड्राइभ सिस्टममा 2017 मोडलको एकदम नै पावरफुल डिजेल इन्जिन रहेको छ। माइलेज तपाईँको 8, 9, 10 को हाराहारी तपाईँको एभरेज दिन्छ है। अब तपाईँ भ्यालीभन्दा बाहिर जानुभयो भने त्यो केसमा अझै बढी नै दिन्छ। अब बिल्ड क्वालिटीको कुरा गर्नुहुन्छ भने लगभग हाइलक्सलाई टक्कर दिने गाडी हो क्या यो, टोयोटाको हाइलक्सलाई टक्कर दिने गाडी हो। कति पावरफुल छ भनेर हजुरलाई थाहा होला। अनि अर्को कुरा भनेको चाहिँ अब यो चाहिँ तपाईँको प्रिमियम लग्जरियस पिकअपमा पनि पर्छ क्या। अब जस्तै धेरैजनाको नाममा ट्रान्सफर नभएको हुन्छ नि, भाडामा नकुदेको, अलिकति हुन्छ नि तपाईँको पर्सनल्ली नै ओन गरिराख्नु भएको गाडी रहेको छ यो। अब यस्तो राम्रो गाडी हजुरले लिनु भएन भने चाहिँ के लिनुहुन्छ कि? गाडीको मूल्य एकदम नै रिजनेबल छ, एफोर्डेबल छ, मात्रै 35,50,000 रुपियाँ, त्यसमा 60%सम्म फाइनेन्स हुन्छ। अनि मैले आज जति पनि गाडी देखाइरहेको छ नि हाम्रो एनएस अटोमोबाइल्समा, त्यो चाहिँ तपाईँको 100% ठोकेको पल्टेको डुबेको छैन भनेर ग्यारेन्टी हो, लिखित सहित पाउनुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ अब माइनर कुराहरू सेकेन्ड ह्यान्ड गाडीमा चाहिँ हामीले गरेर राख्नुपर्ने हुन्छ। अब गाडी जस्तो आयो त्यस्तै राखेर त तपाईँको यत्रो अफिस नखोले पनि भयो नि होइन र, मेन्टेन गरेर राख्नु पर्यो, राम्ररी तपाईँको केयर गरेर राख्नु पर्यो, के छ कुलेन्टहरू छ कि छैन, टेक्निकल पार्टमा एसी ठिक छ कि छैन, त्यो सबै हामीले के अरे रेडी टु ड्राइभको हुन्छ नि सिचुएसनमा चाहिँ हामीले राखेको हुन्छौँ गाडी। अब यो गाडीको मूल्य मैले भनिहालेँ, 60% फाइनेन्स भइहाल्छ, एक्सचेन्ज भइहाल्छ। अब नपर्खिनु होला, भिडियो मात्र हेरेर हुँदैन, भिडियोमा जति राम्रो देखेको हुन्छ नि हजुरले गाडी, त्योभन्दा झनै राम्रो चाहिँ रियालिटीमा हुन्छ। अब यो गाडी चाहिँ ठ्याक्क हेर्नु भइरहेछ है हजुरले, कियाको स्पोर्टेज हो, तर यो गाडी चाहिँ I'm so sorry यो बुक्ड भइसक्यो है। अब हामी अर्को जाउँ। अब यस्तै हुन्छ, हाम्रो गाडी आउनु बित्तिकै जान्छ, तपाईँले ढिला गर्नुभयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। सो यो नेक्स्ट गाडी सबैजनाको फेभरेट गाडी हो है, नेपाली मार्केटमा एकदमै तपाईँको ब्रान्ड भ्यालु आफ्नो बनाउन सक्ने गाडी, सकेको गाडी र निरन्तर बनाइ नै रहन्छ यो गाडीले। किन भन्नुहुन्छ भने त्यत्तिकै तपाईँको पर्फर्मेन्स त्यत्तिकै राम्रो, पार्ट्स सजिलै पाउने, प्लस तपाईँको हुन्छ नि रिसेल भ्यालु पनि एकदमै राम्रो भएको गाडी। यो गाडीको बारेमा मैले तपाईँलाई धेरै भनिनँ, मभन्दा धेरै हजुरहरूलाई नै थाहा छ यसको बारेमा। ह्युन्डाईको क्रेटा 2018 मोडलको रहेको छ। भेरिएन्ट चाहिँ तपाईँको एसएक्स फुल अप्सन, तपाईँको टप नचभन्दा एक अप्सन मात्र कम रहेको छ। फिचर्स फुल्ली लोडेड पाउनुहुन्छ। मूल्य रहेको छ 41 लाख रुपियाँ। नेगोसिएसन, फाइनेन्स र एक्सचेन्ज पोसिबल छ। अब यो गाडी हेर्नलाई कहाँ आउनु पर्यो? NS automobiles. अब आज चाहिँ हजुरले सोचिराख्नु भएको होला, होइन एनएस अटोमोबाइल्समा ठुलो ठुलो गाडी मात्रै छ कि सानो गाडी त छँदै छैनन् कि भनेर सोचिराख्नु भएको होला, तर हजुरले त्यो सोचलाई बन्द गरिदिनु। किन भन्दाखेरि अहिले मैले देखाइरहेको गाडी चाहिँ एकदम नै खतरा छ। ह्युन्डाईको ग्रान्ड i10 sports भेरिएन्टमा रहेको छ। अब यो गाडीको बारेमा मैले तपाईँलाई धेरै भन्दै भन्दिनँ। तपाईँको स्पेसिफिकेसनको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको अहिलेसम्म कति गुडेको छ रहेछ है, अहिलेसम्म मात्रै तपाईँको 84,000 रन भएको छ। 1200 सिसीको पेट्रोल इन्जिनमा एकदमै नेपालीको सबैजनाको फेभरेट गाडी रहेको छ। फ्युल माइलेज राम्रो दिने, पार्ट सजिलै पाउने, रिसेल भ्यालु राम्रो। अब मैले के भनौँ होइन, मूल्य रहेको छ मात्रै 24,75,000 रुपियाँ। नेगोसिएसन, फाइनेन्स र एक्सचेन्ज पोसिबल छ। 60%सम्म यसमा पनि हजुरले फाइनेन्स गर्न सक्नुहुन्छ। अब नेक्स्टमा चाहिँ हामीसँग एकदमै हुन्छ नि एकदम तपाईँको बजेट अलिकति टाइट छ तर मलाई लेटेस्ट मोडलको गाडी चढ्नु छ, अझै एसयुभी सेगमेन्टमा भन्नुहुन्छ भने चाहिँ फोर्डको इकोस्पोर्ट छ अहिले हामीसँग। 2020 मोडलको रहेको छ, ट्रेन्ड भेरिएन्टमा, फुल अप्सन त म भन्दिनँ तर सेमी अप्सनमा रहेको छ। फिचर्स चाहिँ तपाईँले अहिलेको नर्मल एसयुभीहरूमा आउने भन्दा पनि धेरै फिचर्सहरू पाउनुहुन्छ। प्लस बिल्ड क्वालिटी एकदमै राम्रो, क्लियरेन्स त आहा झन् त्यो हुन्छ नि, यसको मेन फोकल पोइन्ट नै तपाईँको क्लियरेन्स पनि हो मेरो हिसाबले चाहिँ होइन। ठ्याक्क तपाईँले 200 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, नर्मल अफरोडिङको लागि एकदम नै पर्फेक्ट। मूल्य रहेको छ मात्रै 26,50,000 रुपियाँ। यसमा नेगोसिएसन, फाइनेन्स सब पोसिबल भइहाल्यो। एक्सचेन्ज तपाईँको बाइक स्कुटर छ भने त्योसँग पनि एक्सचेन्ज हुन्छ, कुनै हजुरको पिकअप गाडीहरू छ त्योसँग पनि एक्सचेन्ज हुन्छ। अब एक्सचेन्जको लागि चाहिँ हजुरले गाडी चाहिँ अब यता एनएसमा पनि लिएर आउनु पर्ने हुन्छ। अब यो जति पनि गाडी छ यिनीहरूको चाहिँ तपाईँको फुल भिडियो चाहिँ हाम्रो एनएस अटोमोबाइल्सको पेजमा पनि हजुरले हेर्न सक्नुहुन्छ मजाले। फेसबुक, टिकटक, युट्युब सबैमा हामीले राखेको छौँ। कन्ट्याक्ट नम्बर त हजुरको यहाँ माथि तल कता हुन्छ दिएकै छ, तपाईँले कल पनि गर्न सक्नुहुन्छ। अब सेडान लभर्सहरूले यो गाडी मतलब यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ यो गाडी चाहिँ स्पेसली तपाईँहरूकै लागि हो। सुजुकीकै गाडी रहेको छ डिजायर है, 2017 मोडलको भिएक्सआई मात्र नभइकन ओ भेरिएन्ट भिएक्सआईको पनि टप नच भेरिएन्टमा हेर्नु एलोवेस पाउनुहुन्छ। भित्रको इन्टेरियर त्यत्तिकै बब्बाल छ होइन, पर्फर्मेन्स त आहा के भन्नु, लग्जरियसमा पनि गर्न पर्छ होइन यो गाडी। प्लस अर्को भनेको चाहिँ कम्फर्ट लेभल चाहिँ नेक्स्ट लेभल हुन्छ क्या, टक्क तपाईँलाई लङ ड्राइभ जानु मन लाग्यो फ्यामिलीसित होइन, टक्क लगाएर ओभरटेकिङ गर्दाखेरि पनि एकदम नै स्मुथ गाडी, रिसेल भ्यालु राम्रो भएको, पार्ट्स सजिलै पाउने, मेन्टेनेन्स कस्ट तपाईँको गाई भैँसी पाले भन्दा नि एकदमै सस्तो पर्छ आजभोलिको जमानामा त। अब त्योभन्दा मैले बढी वर्णन गरिनँ यो गाडीलाई, ठोकेको पल्टेको डुबेको छैन, ग्यारेन्टी रहेको छ, एक्सचेन्ज सट्टापट्टा सबै हुन्छ। यदि हजुरको कुनै गाडी छ, बाइक स्कुटर छ भने चाहिँ त्योसँग सट्टापट्टा गर्न सक्नुहुन्छ। अब हजुरले आत्तिनु चाहिँ परेन होइन, अब रिकन्डिसनमा जाने बित्तिकै मूल्याङ्कनै राम्रो गर्दैनन् भनेर सोचिराख्नु भयो होला, त्यस्तो चाहिँ हामी गर्दैनौँ। तपाईँको मार्केट प्राइसभन्दा तपाईँको भेहिकलको कन्डिसन राम्रो छ भने हामी अलि राम्रो प्राइस लिनलाई हामी हचकचाउँदैनौँ है, त्यो चाहिँ हजुर एकदमै ढुक्क भएर बस्नु होला। अब यो गाडीको मूल्य रहेको छ मात्र 21,75,000 रुपियाँ। यसमा पनि सबै मैले भनेको कुरा गर्न पाउनुहुन्छ। गाडी हेर्नको लागि कहाँ आउनु पर्यो? NS automobiles. On next we have एकदम नै मार्केटमा धेरैजनाले खोजिराख्नु भएको गाडी। अब यो गाडीको पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भने चाहिँ नेक्स्ट लेभल छ, किन भन्दाखेरि यसमा तपाईँले फोर व्हील ड्राइभ सिस्टम नि पाउनुहुन्छ, एकदम नै powerful diesel engine, ground clearance एकदम नै राम्रो, प्लस यो एसयुभी बडीमा आउँछ, फ्यामिलीको लागि पनि उपयुक्त भइहाल्यो, अथवा पर्सनल अथवा बिजनेस पर्पजको लागि युज गर्नुहुन्छ भने नि नो डाउट एट अल। गाडी रहेको छ 2010 मोडलको ह्युन्डाईको टक्सन, यस ह्युन्डाईको टक्सन फोर व्हील ड्राइभ सिस्टममा। अहिलेसम्म किलोमिटर रनिङ चाहिँ 93,000 गुडिसकेको छ। अब ला कति धेरै गुडेको सोचिराख्नु भयो होला, तर यो मोडल इयर पनि 2010को रहेको छ। प्लस 2000 सिसीको चाहिँ एकदम नै पावरफुल डिजल इन्जिन। अब फिचर्समा तपाईँले fully loaded airbags, ABS, power steering, power windows, LCD touch screen लगायतका थुप्रै फिचर्स पाउनुहुन्छ। मूल्य रहेको छ मात्रै 23,50,000 रुपियाँ। यसमा नेगोसिएसन्स त पोसिबल छ, तर सो सरी यसमा फाइनेन्स एभाइलेबल छैन, तर हजुरले चिन्ता लिनु पर्दैन, मिल्नेसम्म मिल्ने ठाउँमा हजुरलाई हामीले मिलाएर दिन्छौँ, तपाईँले केही शङ्का नगर्नु होला। यो गाडी हेर्नलाई कहाँ आउने हजुरलाई थाहा छ। अब अर्को गाडी चाहिँ म तपाईँलाई देखाउँछु। यो गाडी चाहिँ अहिले तपाईँले म्याक्सिमम् मार्केटमा गुडिराखेको देखिरहनुहुन्छ क्या। अब यसो झल्यासो हेर्दाखेरि पनि पाँचवटा गाडीमा तिनवटा गाडी चाहिँ यही नै देख्नुहुन्छ। अब एकदमै मार्केट लिन सकेको गाडी यो चाहिँ टाटाको नेक्सन रहेको छ, 2022 मोडलको एक्जेड प्लस लक्स भेरिएन्टमा है, सिङ्गल ह्यान्डेड गाडी रहेको छ। अब ओभरअल कन्डिसन त एकदमै एकदमै A1 नै छ है, फिचर्स एकदमै धेरै पाउनुहुन्छ। प्लस यो गाडीको टायरै यस्तो राम्रो छ है, एलोय व्हिल्स, फुल्ली लोडेड फिचर्सहरू जुन जुन हुन्छ नि इभी गाडीमा त त्यही त हो नि, पाउनु भइ नै हाल्छ। अब गाडीको मूल्य रहेको छ एकदम नै एफोर्डेबल रेन्जमा है, मात्रै 30,50,000 रुपियाँ। त्यसमा नेगोसिएसन त भइ नै हाल्छ, 60%सम्म फाइनेन्स पनि गर्न सक्नुहुनेछ, एक्सचेन्जको सेवा सुविधा त भइहाल्यो। अब म तपाईँलाई अर्को गाडी देखाउँछु है त। अब हजुरले भर्खरै लाइसेन्स निकाल्नुभयो अथवा हात बसाउनको लागि एकदम नै बजेट रेन्ज मेरो एकदमै कम छ, एफोर्डेबल रेन्जमा म गाडी खोजिराखेको छु, म टक्क हात बसाएर 6-7 महिना चढेर त्यसपछि म फेरि एक्सचेन्ज गर्छु भन्नुहुन्छ भने चाहिँ हामीसँग अर्को गाडी रहेको छ ह्युन्डाईको सेन्ट्रो 2008 मोडलको। 8 मोडलको यो चाहिँ तपाईँको फुल अप्सनमा रहेको छ है, फुल्ली लोडेड फिचर्स पाउनुहुन्छ। अब फिचर्स त यसमा तपाईँको के चाहिँ फुल अप्सनमा, जस्तै पावर विन्डोज तपाईँले अगाडि पछाडि पाउनुभयो, पछाडिपट्टि तपाईँको वाइपर पाउनुभयो, डिफगर पाउनुभयो होइन। प्लस अब यो स्पेसली यो सेन्ट्रोको कन्डिसन एकदम नै राम्रो छ, मूल्य रहेको छ मात्रै 10,75,000 रुपियाँ। यसमा नेगोसिएसन त भइहाल्छ, एक्सचेन्ज पनि हजुरले गर्न सक्नुहुनेछ। अब चाहिँ म हजुरहरूलाई चाहिँ एकदमै बजेट फ्रेन्डली सेगमेन्टमा भएका हामीसँग सानो सानो स्मल ह्याचब्याक गाडीहरू हुन्छन् नि, त्यो चाहिँ म हजुरलाई लस्करै भन्छु, हजुरले ड्याङ्की ड्याङ हेर्नु होला। अनि फेभरेट गाडी कुन हो त्यो कमेन्ट पनि गर्नु होला होइन, किन बोरिङ बनाउने यो भिडियोलाई होइन। फर्स्टमा हामीसँग छ फोर्डको फिगो 2011 मोडलको जेटिक्स आईमा रहेको छ। फिचर्स हजुरले नर्मल फिचर्स पाउनुहुन्छ, त्यो हजुरलाई थाहा छँदैछ। प्लस यसमा चाहिँ हजुरले चाहिँ 1200 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। मूल्य रहेको छ मात्रै 8,75,000 रुपियाँ। नेगोसिएसन यसमा पोसिबल छ, एक्सचेन्ज पनि हजुरले गर्न सक्नुहुन्छ। अनि अर्को हामीसँग एकदमै कमै देख्नु भयो होला यो गाडी हजुरले मार्केटमा होइन, किन भन्दाखेरि यो गाडी त्यत्तिकै बलियो पनि छ, त्यत्तिकै डिमान्ड भएको गाडी पनि छ कि नेपालमा एकदमै कम आयो।
प्लस अब भएको मान्छेले त बेच्न खोज्दैनन् नि त राम्रो गाडीलाई, त्यही भएर यो गाडी रहेको छ पेरोडुवाको भिभा 2011 मोडलको गाडी। 11 मोडलको गाडी मूल्य रहेको छ मात्रै तपाईँको 8,50,000 रुपियाँ। यसमा हजुरको नेगोसिएसन हुन्छ, एक्सचेन्ज पनि हजुरले गर्न सक्नुहुन्छ, बाइक स्कुटर गाडी दुवैसँग है त। अब नेगोसिएसनको पाटो भइहाल्यो। अब त्यस सँगसँगै म हजुरलाई चाहिँ अर्को गाडी देखाउँछु है। यो पनि हाम्रो पेरोडुवाकै गाडी रहेको छ। उहाँ पनि एकदमै युनिक गाडी हुनुहुन्छ है। हजुरले हेर्नुभयो भने सेप चाहिँ तपाईँको सुजुकीको व्यागनआरकै स्टाइलमा छ, टक्क लगाएर देख्न सक्नुहुन्छ। गाडीमा गर्नुपर्ने खर्च चाहिँ केही पनि छैन है। मैले भने हजुरलाई अब तपाईँले लाइसेन्स निकाल्न खोजिरहनु भएको छ, अब म गाडी त हात बसाउँ, अब बसाउँदाखेरि त अलिअलि ठोकठाक त हुन्छ नि त, अब नयाँ गाडी चाहिँ म नगर्ने अहिले भन्ने एउटा मनमा डर पनि हुन्छ नि त। त्यसैको लागि चाहिँ अब यो गाडीमा हजुरले चाहिँ 1000 सिसीको चाहिँ पेट्रोल इन्जिन पाउनुहुन्छ, फ्युल माइलेज एकदमै राम्रो र पार्ट्सको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले पाउनु नै भइहाल्छ। प्लस रिलायबिलिटी र बिल्ड क्वालिटी चाहिँ एकदम नै बलियो र रिलायबल हुन्छ यो गाडी। मूल्य रहेको छ मात्रै 7,25,000 रुपियाँ, मोडल इयर चाहिँ 2008 को रहेको छ। अब मैले अघि नै हजुरहरूलाई चाहिँ इभी सेगमेन्टमा नै स्मल ह्याचब्याक गाडी देखाएँ, जम्मा 4 सिटिङ क्यापेसिटी भएको, र अहिले चाहिँ म हजुरहरूलाई अर्को अप्सन पनि देखाइराखेको छु है। यो चाहिँ हामीसँग छ बिगो E8 2020 मोडलको लेटेस्ट मोडल इयरको इभी गाडी खोजिराख्नु भएको छ भने चाहिँ हामीसँग यो E8 पनि रहेको छ। अब फिचर्समा इभी गाडीको हजुरले लगभग सबै पाउनुहुन्छ होइन, जस्तै यसमा हजुरले प्रिमियम फिचर्स जस्तै टायरमा एलोय व्हिल्स पाउनुहुन्छ। प्लस यो गाडीको जस्तै ड्राइभिङको कम्फर्टको कुरा गर्दाखेरि एकदम नै राम्रो छ, प्लस सिटीको लागि त एकदम बेस्ट भइहाल्यो। कहिलेकाहीँ हजुर भ्यालीभन्दा बाहिर जाँदाखेरि पनि फरक चाहिँ पर्दैन। अहिले त तपाईँको चार्जिङ स्टेसन त जताततै नै छ, हजुरलाई पनि थाहा होला। अब यो गाडीको मूल्य कति होला, फाइनेन्स गर्न त मिलि नै हाल्छ अभियसली। त्यसको लागि चाहिँ यो चाहिँ मैले हजुरलाई चाहिँ सिक्रेट राखेँ है त। अब यो गाडीको मूल्य कति रहेको छ हजुरले आफैले गेस गरेर कमेन्टमा पिन गर्नु होला। अब हामीसँग आज स्टक अपडेट भिडियो चाहिँ यति नै रहेको छ है त।
साथीहरू, तपाईँले देखिहाल्नुभयो विभिन्न बजेट रेन्जका गाडीहरू यहाँनिर सस्तोदेखि महँगोसम्म राम्रो होइन, अब तपाईँ बाइक ल्याएर पनि चाहिँ लैजान मिल्ने खालको होइन, विभिन्न ब्रान्डका विभिन्न क्वालिटीका विभिन्न चाहिँ गाडीहरू तपाईँले देखिसक्नु भएको छ। पक्कै पनि एउटा न एउटा गाडी तपाईँको लागि बेस्ट हुन सक्दछ। थप बुझ्नको लागि, टेस्ट ड्राइभ गर्नको लागि चाहिँ तपाईँले यहाँनिर सीतापाइलामा रहेको एनएस अटोमोबाइलमा आउनुहोला है त। हस् त, यति भन्दै आजको यो भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्ते।